बाहिर पो कराउँछ त मृग, भित्र त होइन नि।
मृग। होइन होइन, धेरै भित्र नजाऊ।
भित्र आएको छौँ यी होइन, ए यो निस्किने भाग चाहिँ त्यहाँबाट छ। Oh my god, oh my god, ओ हो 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 हो, बडो डेन्जर छ त। सुनेको तर आज देखेको यो नेपाल प्राकृतिक सुन्दरता र प्राकृतिक बनावटहरूले सुसज्जित नै छ। कतिपय कुराहरू अलिकति सुगम ठाउँमा भएर चर्चामा आए सामान्य पनि, कतिपय यी यस्ता विशाल चिजहरू पनि गुमनाम भए दूरदराजमा हुँदा। आज हामी बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3 को तुलासे, तलपट्टि हेर्न सकिँदैन, एकदम डेन्जर छ है, तलपट्टि हेर्न सकिँदैन, तर पारिपट्टि हेर्दा सुन्दर गाउँ छ फेरि है। ए आइयो भिर पनि होइन। अनि यहाँ आउँदाखेरि यस्तो गुफा सुनेको, यहाँ खतरा गुफा छ, यो धेरै लामो छ भन्ने सुनेको। पहिला पहिलाका पूर्वजहरू त यहाँ आएर लुक्थे अरे, कुनै त्यस्ता घटनाहरू हुन्छन् नि, लुक्न पर्ने घटनाहरू, त्यसोमा यहाँ आएर लुकेर बस्थे अरे भन्ने पनि हामीले सुन्थ्यौँ। र केही साथीहरू चाहिँ, हाम्रो साथीहरू पनि यहाँ आएर भित्र जानुभएको पनि सुन्यौँ। अब आज हामीसँग त्यस्तो अरू केही पनि छैन, यी हतियार माझीको यो लौरा छ। अब भित्र जानलाई अब कहाँ जाने, अब आँटै छैन, तै पनि म कोसिस गर्दैछु है। ओहो हो हो, सुन्दै बाहिर पो कराउँछ त मृग, भित्र त होइन नि।
मृग। होइन होइन, धेरै भित्र नजाऊ।
लु हराएँ होइन, अब आउँछु। अब यो धेरै भित्र छ होइन?
भित्र त्यहाँबाट ढोका जस्तै छ, यहाँबाट भित्र मैले सुनेको होइन। हामी त अब यहाँ सँगै पढेको दाइ, अब साथी पनि दाइ पनि बमबहादुर थापा लङतरी, उनीहरू त यहाँ भित्रै गएर अब राँको बालेर भित्र यस्तो खेल मैदान जस्तै, त्यो त खेल भली फुटबल खेल मैदान जस्तै उस छ, त्यति ठुलो त के होस् होइन, तर आकारहरू त्यस्तै छ अरे के।
हजुर, ए हजुर हजुर,
भित्र गइसकेपछि सास फेर्न पनि गाह्रो हुने।
हो हो
अनि त्यो खेल मैदानमा यसो यताउता यसो खुल्ला फराकिलो ठाउँ भन्नु खोजेको थियो, त्यस्तो छ अरे कि।
हो हो,
त्यहाँमा अहिले यो भूकम्पले गर्दाखेरि केही मिस्टेक चाहिँ खलबल्लाइदियो होला,
हजुर। अब योभन्दा अगाडि हामी दुईजना मात्रै जान सक्ने सम्भावना छैन, हामीसँग लाइट पनि भएन फेरि होइन, गइन्थ्यो अलि अगाडि, लाइट पनि लिएको हो तर बिर्सेर आइएछ न, केही पनि देखिनँ यहाँ त, कता हो कता हो।
अवस्था छैन। लाइट भएको भए गइन्थ्यो भित्र सम्भावना। यो मोबाइलको लाइटले केही पनि देखाउँदो रहेनछ कि।
तर अब यो यतापट्टि हेर्दाखेरि पनि हामी अलिकति मात्रै चाहिँ भित्र आएका छौँ यी होइन, ए यो निस्किने भाग चाहिँ त्यहाँबाट छ।
अब यो यहाँबाट हामी यहाँ बसेर फाइदा छैन, एकदम देख्दै डर लाग्दछ, यति अन्धकार छ होइन,
छैन एकदम, हो हो, एकदम अन्धकार छ। अब यहाँ त्यस्तो अलिकति केही चिज पनि हुनसक्छ यहाँ, किन भन्दा आवत जावत मान्छेको छैन नि त, त्यस कारणले गर्दाखेरि हामी धेरै रिस्क लिन चाहेनौँ।
हुनसक्छ। छैन छैन।
जे होस् यहाँ यस्तो चिज छ, यो चमेराहरू उडिरहेछन्। ए यो चाहिँ बागलुङ जिल्लाको बरेङ, ओ यहाँ रहेछ है, बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3 बाटाका चौरको यो तुलासे भन्ने ठाउँमा।
ऊ यहाँ काल्चेको गुँड यहाँ छ, तुलसी।
अब अहिले त घरै छोडिसके, अब यिनको त कुरै नगरौँ, तर पनि एउटा यस्तो प्रकृतिले दिएको एउटा सुन्दर उपहार यहाँ छ। तर यसलाई अहिले पछिल्लो समयमा प्रचार प्रसारमा ल्याउन सकेको खण्डमा र यसको चाहिँ भित्र चाहिँ कहाँसम्म छ त, कति लामो छ त भन्ने कुराको चाहिँ अनुसन्धान गर्न सकेको खण्डमा यसले आन्तरिक तथा बाह्य पर्यटकलाई पनि निमन्त्रणा गर्न सक्छ होइन, यसलाई व्यवस्थित गर्न सक्ने भने यति ठुलो होइन गुफा के हो
एकदम एकदम। तर यहाँ के बस्दो रहेछ जनावरहरू पाइयो होइन होइन,
होइन, म पुगेको थिएँ त्यहाँ। ए अँ हो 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 हो, त्यति उ छैन, हो हो, नजाउँ नजाउँ, हो
यहाँ हामीलाई भित्र जान त्यस्तो छ देख्दिनँ है मैले होइन। ओ उहाँ ढोका हो त्यो,
ढोका जस्तो छ, तर यताबाट पनि रहेछ माथिबाट पनि रहेछ क्या।
माथिबाट पनि छ क्या, चमेरोहरू उडिरहेको छ।
हो हो हो, ल,
यहाँबाट तल जाने पनि रहेछ।
हो
ऊ मेन छिर्ने भनेको त ऊ यहाँबाट हो जस्तो लाग्यो कि यो होइन, योबाट यस एकदम कि कस्तो के कुदेर बनाए जस्तो छ यार।
हो हो, हेर्नु यो आकारहरू पनि एकदम है यो ढुङ्गाहरू बन्ने सिलसिलामा एकदम।
हेर यो आकार हेरौँ न,
र अब हामी धेरै बस्दैनौँ, हामी निस्किन्छौँ है त,
निस्किन्छौँ। हामीलाई धेरै बस्नलाई हामीलाई डेन्जर छ यहाँ।
डेन्जर छ। ल निस्कौँ है। अब यहाँ एक्लै दुक्लै आएर भित्र जान सक्ने सम्भावना मैले देखिनँ। अब मुटु हो काम हो होइन, एकदमै डेन्जर छ। यस्ता चिजहरू चाहिँ अब ओझेलमै छन्, यत्तिकै रहन्छन्। अब कुनै समय फेरि यी गाउँ बस्ती र यी ठाउँहरूको चाहिँ फेरि महत्त्व आयो भने, फर्किए तिन दिनहरू भने यो ठाउँले पक्कै पनि चर्चा पाउला। यति मात्रै भन्न सकियो। निकै डेन्जर छ, निकै लामो त अब कहाँ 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 छ हामी जान सकेनौँ। सम्भव हुन्छ भने दुई चारजना जम्मा भएर आउनु होला, कहाँ छ भनेर हामी बताइदिन्छौँ, मजाले इन्जोय गर्न सक्नुहुन्छ।